दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तु उठान गर्दै आएका छौँ र आज पनि हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउने प्रयत्न गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो समस्या, गुनासो र समसामयिक रूपमा विषयवस्तुमा उठेका विचारमाथि यहाँहरूले टिप्पणी गर्न सक्नुहुनेछ। दर्शकवृन्द, चर्चा नेपाली काङ्ग्रेसकै छ, चर्चा नेकपा एमालेकै छ, सँगसँगै चर्चा आज राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ। सरकारको चर्चा छ, अभाव छ ग्यासको, लामो लाइन छ, उपभोक्ताहरू हैरानी खेप्न बाध्य छन्। तर बबरमहल स्थित एक डिपोमा ग्यास लिन कोही आएनन् भनेर भिडियो र फोटो सार्वजनिक भएको अवस्था पनि छ। चितवनका सिडिओले ग्यासको लाइन लगाइदिए भनेर अर्को सामाजिक सञ्जालमा तस्बिरहरू सार्वजनिक गरेको अवस्था पनि छ। अर्थात् ग्यासको हाहाकार कोही ठाउँ देखाइएको छ। झरीमा पनि ओत लाग्दै, ओत ओढेरै भए पनि ग्यास पूर्ति गर्नका लागि लामो लाइन बस्ने उपभोक्ताहरू एकातिर छन्, अर्कोतिर सरकारकै कमजोरीका कारण ग्यास आपूर्तिमा सहज नभएको, अर्थात् ग्यास आपूर्ति सहज रूपमा उपभोक्ताले पाउन नपाएको, नसकेको भनेर सरकारले बताइरहेका बेला यता उपभोक्ता कर्मीहरूले भने यो अभिव्यक्ति दिएकै छन्। यसैबीचमा केही बेर अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी, जो सत्ता सञ्चालन गरिरहेको पार्टी पनि हो, र त्यसका एक सांसद अर्थात् प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनुवारलाई पार्टीले स्पष्टीकरण सोध्ने भएको छ। सम्भवतः यो प्रतिनिधि सभाको निर्वाचनपछि निर्वाचित सांसद मध्ये अभिव्यक्तिकै कारण सबैभन्दा विवादमा तानिएका पात्र खगेन्द्र सुनार हुन्। हुन त यसअघि पनि मन्त्रीलाई पार्टीले स्पष्टीकरण सोधेको थियो, एउटा मन्त्रीलाई फिर्ता पनि बोलाएको थियो, तर आइजिपी दानबहादुर कार्कीकै अगाडि सुरक्षा निकायमाथि जुन शैलीबाट खगेन्द्र सुनारले अभिव्यक्ति दिए, त्यो अभिव्यक्तिको चौतर्फी रूपमा आलोचना भयो र त्यही आलोचनालाई लिएर यति बेला पार्टीले स्पष्टीकरण सोध्ने, अर्थात् रासोपाले खगेन्द्र सुनारलाई स्पष्टीकरण सोध्ने भएको छ। र हामी देखिरहेका छौँ रासोपामा केही एकाध त्यस्ता नेताहरू, त्यस्ता सांसदहरू छन् जो परिस्थिति, नीति, नियम, कानुन, व्यवस्थाभन्दा पनि माथि गएर चर्चाका लागि बोलिदिने र चर्चाकै लागि हिँड्दिने, उफ्रिने, रुने, कराउने, जे सुकै गर्न पनि उनीहरू पछाडि नपर्ने सांसदहरू छन्। तिनीहरूलाई लगाम लगाउनु आवश्यक छ। यसै क्रममा खगेन्द्र सुनारलाई पार्टीले स्पष्टीकरण सोध्ने भएको खबर हामीलाई प्राप्त भएको छ। यता सानेपा काङ्ग्रेस र चुनदेवी काङ्ग्रेस बीचको मत भिन्नता र मतको बीचमा तारतम्यता मिलेको छैन। राष्ट्रिय भेला गरेको इतर काङ्ग्रेसमा त आज ताना तानकै अवस्था सिर्जना भएको छ। विमलेन्द्र निधि र डाक्टर प्रकाश महतबीच मञ्चमै तानातान गरेको त्यो दृश्यले सिङ्गो काङ्ग्रेसको इतर समूहलाई आज गिज्याएको छ र पूर्व सभापति शेरबहादुर देउवाले भनिरहेका छन्, हिन्दू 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 पशुपति जान्छु, गुहेश्वरीमा बिहे नै गरेको हुँ भनेर एउटा हिन्दूको सेन्टिमेन्ट उनले आज बटुल्ने प्रयास गरेका छन्। अर्कोतर्फ सभापति गगन कुमार थापाले भनिरहेका छन्, 3 दिनसम्म त मेरै आलोचना गर्नका लागि समय व्यतीत भएछ, राष्ट्रिय भेला बोलाइएछ, तर पनि केही छैन, जति आलोचना गर्नुहोस्।
त्यति नै आफू सुध्रिने र सशक्त हुने यो अवसर हो भनेर उनले इतर समूहको यो भेलालाई आफू परिपक्व हुने अवसरको रूपमा समेत इङ्कित गरेका छन्। काङ्ग्रेसको आन्तरिक झगडा त्यसैमा छ। अर्कोतर्फ इलाम पुगेका ओलीले आफ्नै पार्टीका नेता कार्यकर्तालाई खिसीट्युरी गर्दा यति बेला कार्यकर्ताहरू रिसाएका छन् र एक तहका कार्यकर्ताले त अब चियापान कार्यक्रम नै आयोजना गरेका छन्। हरेक दिन मध्याह्न 12 बजे पार्टी शुद्धिकरण र सुदृढीकरणका लागि एमालेका युवा साथीहरूले अभियान नै चलाएको भनेर एउटा साथी समूह बनाएर उनीहरूले चियापान र एमाले शुद्धिकरण र सुदृढीकरणको अभियान नै चलाएको भनेर बताइरहेका छन्। चर्चा यिनै विषयको वरिपरि गर्नेछौँ। विशेष गरी उपभोक्ता र ग्यास अभावको कुरा यति बेला छ, जो गम्भीर विषय पनि छ, जसले भोकै बस्नुपर्ने अवस्था सिर्जना नहोस्, उपभोक्ताहरू नागरिकहरूको भान्सामा चुलो बन्द हुने, चुलो निम्ने अवस्था नआओस्, राज्यले अझै बढी निम्न वर्गका नागरिकहरूलाई चुलो निम्नबाट बचाओस्। महँगीको मार खेप्न पुगेका आम जनता अहिले भान्सामा सिलिन्डर ग्यास नहुँदा त्यही महँगी भए पनि ल्याएर जम्मा गरेको कुरा पकाएर खान पाएको अवस्था छैन। यसमा जनगुनासो बढ्दो छ। यिनै विषय उठान गरेका छौँ र यहाँहरूले पनि यही विषयमा केन्द्रित रहेर आफ्ना विचार राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। यसै बीचमा कोही दर्शक पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
यहाँ पेप्सी कोलाबाट भवनाथ गौतम।
भवनाथ गौतम।
हजुर,
भवनाथजी, के छ पेप्सीकोलातिर तपाईँको आसपासमा ग्यासहरू पाइएको छ कि छैन, कस्तो छ?
अब कोटेश्वर मेरो दाजुभाइ खलक छन् त्यहाँ टन्नै पेप्सी कोला के अरे जडीबुटी लगायत लिएर पेप्सी कोला हुँदै गाडीसम्म यो एरियामा ग्यास एक थोपो ग्यास पाइएको छैन।
हजुर हजुर।
आज एक हप्ता भयो ग्यास कहीँ छैन, बाहिर पकाएर खाउन्, पानी परेको छ, पकाउने दाउरा हुँदैन, कहीँ कहीँ पकाउने ठाउँ छैन।
भनेको यहाँलाई समस्या परेको छ, यहाँलाई ग्यास नपाएर समस्या परेको छ।
जनता त हरिविवेक बनायो सरकारले। यो जनता बाहिर यहाँ कराइराखेका छन्, फेरि भोट माग्न आयो भने अब यो रिसले त्यति बेला थाहा पाउँछ हाम्रो भनेर जनता रिसायो भने
काठमाडौँका 7वटा स्थानमा आज ग्यास वितरण भइरहेको छ। बबर महलमा त ग्यास लिन कोही आएनन् भनेर फोटो समेत हालिएको छ।
ए त्यो त्यसले एक ठाउँ एउटा प्रमाण दिएर त्यो गल्ती गर्यो सरकारले कि ग्यास छैन भएर पुरै नदिए हुन्थ्यो। त्यत्रो सहरको मान्छे लुडो भएर त्यहाँ जाँदैन, डिलरलाई ग्यास दिएर वितरण गरेन भने जनता आज 4 दिन भइसक्यो भोकभोकै छ। यहाँ म बोल्ने हुनाले साह्रै त्यहाँबाट फोन आउँछ। यो वाहियती भयो, सरकारले डिलरलाई दिएर तुरुन्तै पास गरोस्, होइन भने जनतालाई राम्रो हुँदैन, जनता बाहिर निस्किँदैछ, जुलुस बाहिर हुँदैछ।
हस् हजुर,
त्यो खबर जाओस्, यहाँ काँडागाडी पेप्सी कोला कोटेश्वर हुँदै फौज निस्किन्छ, 3 दिनभित्र ग्यास आएन भने अब जुलुस हुन्छ, अब काङ्ग्रेस थपिन्छ ती खाला, अनि सरकारले सुनाइदिनु होला।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँको पेप्सी कोलाबाट भवनाथ गौतम हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो जनताले खान पाएनन् हजुर, राज्य संयन्त्र कहाँ छ? कोटेश्वर पेप्सी कोला क्षेत्रमा ग्यास नपाएको एक हप्ता भइसक्यो, संरचना कहाँ छ? डिपोहरूमा ग्यास छैन, सरकार किन आँखा बन्द गरिरहेको छ? जनताले खान पाएनन्, जनताको भान्सामा आगो निभ्यो, जनता अब सडकमा आउनु पर्ने अवस्था सिर्जना नहोस्। खबरदार, राज्य राज्य जस्तो बनोस्, जनताको राज्य बनोस् र जनताको भान्सा निम्ने काम नगरोस्। यस्तै अवस्था हो भने जनता फेरि सडकमै आउनुपर्ने अवस्था सिर्जना हुन सक्छ। राज्य चनाखो बनोस् भनेर उहाँले खबरदारी गर्नुभएको थियो। साथसाथै कोटेश्वर क्षेत्र, काँडागारी क्षेत्र, पेप्सीकोला क्षेत्रमा एक हप्ता यता ग्यास नपाएको र हिजोदेखि त बाहिर पकाएर खान्छु भन्दै गर्दा पनि पानी बर्सातको कारण दाउरामा पकाएर समेत खान नपाइएको भन्दै सरकारलाई खबरदारी गर्नुभएको छ, आग्रह गर्नुभएको छ। व्यवस्थापनका लागि उहाँले सुझाव दिनुभएको छ र भन्नुभएको छ यो क्षेत्रमा ग्यास वितरण गरियोस्, डिपोलाई ग्यास पठाइयोस् र डिपोबाट ग्यास पाइयोस्, त्यो पनि निम्न र मध्यम वर्गका परिवार जसको चुलो निभेको छ त्यसलाई प्राथमिकतामा राज्यले राखोस्। हाम्रो पनि यही खबरदारी छ, यही भनाइ छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार हजुर, नमस्कार
हजुर, हामीले यहाँको आवाज निकै सानो सुनेका छौँ, यहाँले आफ्नो परिचय गराइदिनुहोस् र आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर। म बर्दिवास महोत्तरीबाट लक्ष्मी चौलागाई हजुर।
लक्ष्मी चौलागाई, हस्, आफ्नो विचार राखिदिनु होला।
हजुर, अब यो अहिले हाल आएर चारैतिर यो ग्यासकै चाहिँ चर्चा चलिया छ।
हजुर।
अब यो एकातिर रासपातिर त्यत्तिकै काङ्ग्रेस, अब नेपाली कम्युनिस्ट पार्टी, एमाले, एकातिर अहिलेका सत्ताधारी व्यक्तिले चाहिँ अब यो दुईटै ल्याएको, एकातिर उनीहरूलाई खपिसक्नु भएको छैन, उनीहरूलाई झन् मसला भयो। यो सरकारले कहाँ के कमजोरी गर्यो यो ग्यास वितरण गर्नमा, या केही न केही सरकारको कमी कमजोरी पक्कै पनि छ।
हजुर।
सरकारले पनि अब त्यहाँ त फेरि यस्तो भयो हजुर, त्यो अब एउटा घरका चारजना जान्छन् भने त त्यो चारजनाको चित्त बुझाउन सकिँदैन त्यो घरको गार्जेनले।
हजुर।
अब यो 182 83 वर्ष 182 83 का संसद त्यहाँ पुगेका छन्। अब त्यो सबैको चित्त बुझाउन र त्यो पार्टी कन्ट्रोल गर्न अहिले रासपालाई धौ धौ परेको छ। अनेक खालका चाहिँ जे मन लाग्यो त्यही बोलिदिएका छन्। अस्ति त्यो बोल्नु हुने कुरा हो होइन, अब त्यो हामी जान्दैनौँ।
अब खगेन्द्र सुनारलाई त स्पष्टीकरण सोध्ने आज निर्णय गरेको पार्टीले।
होइन, सोधेर मात्रै भएन, त्यसलाई त कुन कारवाही गर्नुपर्छ गर्नुपर्छ। नचाहिया काम गरो, नचाहिया कुरा बोलो भने सभासद देश चलाउन गएको क्या, त्यहाँ गाली ढाली कसैलाई चाहिँ अन्याय अत्याचार गर्न गएको होइन। जनताले त देशको लागि हक हित गर्छन्, सामान्य सर्वसाधारण जनताको संरक्षण गर्छन्, त्यो जनतालाई पिर मर्का परेको टार्छन् भनेर पो भोट दिएर पठाएको त। त्यहाँ गाली गलौज गर्न, जसलाई पाए त्यही भन्न, त्यो गर्न त पठाएको होइन नि जनताले। यो कुरो बिर्सिदिए हजुर, त्यहाँ त्यसो गरिदिनु भएन।
हजुर,
माननीय भएर माननीयको ठाउँमा बस्नु पर्यो हजुर।
मर्यादामा बस्नु पर्यो भन्ने यहाँको विचार हो।
हजुर हजुर।
हस्।
अब अर्को यो काङ्ग्रेसमा जो अहिले हल्ला खल्ला सुनिएको छ नि, यो जो शेरबहादुरतिरका, यो शेरबहादुरका जो छत्र छायामा बस्ने तिनले कहिल्यै चुनाव जित्दैन।
हजुर।
हेर्नुहोस्, यदि यसपालि शेरबहादुरले टिकट दिएर चुनाव लडेको हो भने यिनीहरूको 5-7वटा सिट पनि आउँदैन त होला। भलै गगन थापाले अलिकति समेटेर काङ्ग्रेस बच्छ कि जस्तो भएको छ। अब यिनीहरूले आफै एक आपसमा लडाइँ गरेर आफै सिद्धिने हुन्, अरूलाई केही गर्दैन। अब यहाँ हिजो सासाङ कोइराला जो अहिले चाहिँ संयोजक भएर पार्टीको चाहिँ काम गरिरहनु भएको छ, सारा यो राष्ट्रिय भेला भन्नुहुन्छ, उहाँ विशेश्वरको छोरो हो रे।
हजुर।
विशेश्वरले भनेको काम उहाँले के गरेको छ आजसम्म? विशेश्वरको उसमा हिँड्नु भएको छ? यो गणतन्त्र विशेश्वरको हो, गणतन्त्र धर्मनिरपेक्ष विशेश्वरको हो, समानुपातिक विशेश्वरको हो, सबै कुरा विशेश्वरको हो। काङ्ग्रेस आज विशेश्वरको नाउँ भजाएर खानु भएन, काङ्ग्रेस काङ्ग्रेस भएर बस्नुपर्छ। होइन भनेदेखि यस्ता बकन बुझेको कुराले अहिले त्यो शासन कोइराला पछि कोही पनि लाग्दैन। हेर्नुहोस्, अब अन्य कुरा चाहिँ हजुर यस्तै यो रासपाले अलिकति धैर्य धारण गरेर यो मन्त्रीहरूलाई र सभासदहरूलाई अलिकति कन्ट्रोल गर्नु पर्यो। हामी जस्ता बुढाको पनि उहाँहरूको व्यवहार जस्ता हिजोको भाषण र आजको व्यवहार अलिकति चित्त बुझिया छैन, अलि होस पुर्याएर काम गरोस्, नत्र विपक्षीहरू त्यही त कुन के न्यु पाऊ र कनिका बोकाउँ भनेर बसिया छन्। सरकारले होस पुर्याओस्। हस् हजुर, आजलाई यति नै।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, महोत्तरीबाट हामीसँग लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले महत्त्वपूर्ण तीनवटा विषय समेट्नु भएको छ। एउटा सरकारमा पुगेका, सरकार चलाइरहेका र सरकारको दल रासपाका सांसदहरू र उनीहरूका अभिव्यक्तिहरू अलि उरन्ठ्यौला भए, अलि संयमता अपनाऊ, निर्वाचनमा का बेला जनतालाई के बोलेका थियौ त्यो पुरा गर। अनावश्यक गफ चुट्ने र अनावश्यक बोल्नेलाई पार्टीले पनि कारबाही गरोस्। 2/3 नजिकको जुन भारी छ त्यो भारी थेग्नलाई रासपालाई धौधौ परेको छ। नेतृत्वले सुझबुझपूर्ण विवेकपूर्ण निर्णय लियोस् भनेर उहाँले एउटा सुझाव दिनुभएको छ। सँगसँगै उहाँले भन्नुभएको छ यो ग्यास अभाव कहाँनिरबाट हो भन्नुभएको छ। यता चर्चा चलिरहेको छ, सरकार काम प्रचारबाजीमा व्यस्त भयो तर ग्यासको व्यवस्थापन अस्तव्यस्त भयो भनेर आज ग्यास वितरकहरूले बताइरहेका छन्, उपभोक्ता अधिकार कर्मीहरूले बताइरहेका छन्। र उहाँले काङ्ग्रेसभित्रको पनि कुरा गर्नुभएको थियो र काङ्ग्रेसभित्र बीपीको नाम र बीपीका सिद्धान्त भजाएर खानेहरू यति बेला आफैमा लड्दैछन्। बीपी पुत्र शशाङ्कले आफ्ना बाउको विरासत कुन मानेमा धाने भन्ने प्रश्न उनलाई आफैलाई हेक्का छैन होला, तर काङ्ग्रेस आफैभित्र लड्दैछन्, आफै सकिँदैछन् भन्ने उहाँको मनसाय रहेको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, केपी पराजुली।
केपी पराजुली चाबहिलबाट, हस् आफ्नो विचार राखिदिनु होला।
हजुर, के हामीले कसलाई समर्थन गरेछौँ, कस्तो मान्छेहरूलाई समर्थन गरेछौँ? हामी नेपालीको भाग्य नै त्यस्तो हो कि अब पुरानो एउटा राजनीतिक दल भन्थ्यो घर घरमा ग्यासको पाइपै जोडिदिन्छु भन्थ्यो, त्यो ग्यास कहाँ हो, पाइप कहाँ हो? अहिले ग्यासको हाहाकार छ, एउटा ग्यास दिन सकेको छैन। पासपोर्ट र लाइसेन्स घर घरमा पुऱ्याउँछु भन्थ्यो हजुर। अब पासपोर्टको के लाइसेन्सको लागि हजुरको एक महिना भइसक्यो, अहिलेसम्म पनि डेट फिक्स हुन सकेको छैन। लाइसेन्सको हालत त्यस्तो छ। तिनी दलका सांसदहरू त के भन्नु, सांसद हजुरको गाई काटेर खानुपर्छ भन्ने सांसद ती त पहिले नै विवादित पात्र थिए। रास्वपाले किन भित्र्यायो त्यस्ता पात्रलाई? राष्ट्रिय जनावर हामी त भगवान मान्छौँ हजुर, त्यस्तो काटेर खानुपर्छ भन्ने छ, त्यस्तोलाई त निष्कासन गर्यो भने चाहिँ नि उसको अलिकति हाइट बढ्थ्यो होला।
हजुर, अब यहाँ सिंहदरबारको नाम फेर्नुपर्छ भन्ने सांसदहरू पनि छन्।
होइन हजुर, सिंहदरबारको नाम फेर्दा बरु खासै केही नहोला, त्यो त भन्नु नहुने कुरै थियो, तर नामै फेर्दैमा त केही हुँदैन। अब उहाँकै पार्टीको मान्छेले गाई नै काटेर खाने, गाई भनेको त हजुर हामीले त भगवान् मान्छौँ नि त, राष्ट्रिय जनावर पनि हो नि त। नाम फेर्नुभन्दा त यो त ठुलो अपराध हो नि हजुरको। एउटा यस्तो छ भने अर्को अब पुरानो दल भए भरको देशका कल कारखाना बेचेर खायो, अब कसैलाई लिजमा चलाउनु दिए भए पनि अहिले चल्थ्यो होला, नाफामा हुन्थ्यो होला, सरकारलाई राजस्व आउँथ्यो होला, सबै बेचेर खायो। त्यही खाएको धङधङीले सत्तामा बसेपछि कति मात्रै खान पाइन्छ, कति खान पाइन्छ, कति हाम्रो चाहिँ नि भाउ बढ्छ भनेर अहिले झगडा गरेर बसिरहेछन् हजुर। हामीले कसरी विश्वास गरौँ सर? म यति भन्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। काठमाडौँको चावलबाट हामीसँग केपी पराजुली हुनुहुन्थ्यो। उहाँ भन्ने हुन्थ्यो सरकारले घर घरसम्मै सेवा सुविधा दिने, सबै डिजिटलाइजेसन गर्ने भन्थ्यो। यति बेला त पासपोर्टको लाइन पनि घरसम्म पुगेको छ, ग्यासको लाइन पनि घरसम्म पुगेको छ, राष्ट्रिय परिचय पत्र बनाउन गयो त्यो लाइन पनि घरसम्म पुगेको छ, अस्पतालमा गयो अस्पतालको लाइन पनि आफ्नै घरसम्म नै आइपुगेको छ। यो अवस्था सिर्जना भएको छ। राज्य संयन्त्र संयम बनोस् भन्ने उहाँले सुझाव दिनुभएको थियो। सँगसँगै उहाँले रासपाका सांसद र उनीहरूको उद्दण्डतालाई लिएर लगाम लगाउनु पर्ने बेला आयो भन्दै सुझाव पनि दिनुभएको छ भने अहिले पछिल्लो पुराना राजनीतिक दलहरू र तिनीभित्र, ती पार्टीभित्र, ती पार्टीका व्यक्तिभित्रको त्यो चरित्रलाई देखेर उदाङ्गो भएको हिजो घर घरमा ग्यासका पाइप पुर्याउँछु भन्नेहरू पनि आजको अवस्था कुन अवस्थामा छन् र आज लाइन बस्नु पर्दैन भन्नेहरूले यो विभिन्न किसिमको लाइन बनाइरहेको छ, यी पनि देखिरहेका छौँ। आखिरमा जनता नेपाली नै ठगिरहेका छौँ भनेर केपी पराजुलीले चाबहिलबाट आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। यति बेला भने झापाबाट हामीसँग दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
झापातिर के छ? पानी परिरहेको छ, वर्षा कस्तो छ?
पानी यहाँ नपरेको कहिल्यै पानी पनि आएको छैन। यहाँ गर्मी छ एकदम, ढुस्स भएर आकाश ऊ भइरहेको छ, पानी आएको छैन। मान्छेको खेती सबै बिजोग छ, रोपेको पनि सबै धान रोपेको पनि जमिन फुटेर सबै झार उम्रेर केही छैन। अब उता काठमाडौँतिर चाहिँ तपाईँको अब यसो सुन्दाखेरि अब त हामीहरू यता त अब झापा क्षेत्र नम्बर 5 जुन बालेनको क्षेत्र हो यहाँ।
हजुर, यहाँलाई हामी चिन्दछौँ, तर आम नागरिकलाई, आम दर्शकलाई यहाँले आफ्नो परिचय गराइदिनुहोस् अनि विषय पनि राखिदिनुहोस्।
अब बालेनले त
एमाले अध्यक्ष ओली त तपाईँकै ठाउँमा पुग्नु भएको छ आज।
हजुर, हाम्रै ठाउँमा एमालेका अध्यक्ष केपी शर्मा ओली यी हुनुहुन्छ। अब
तपाईँले आफ्नो परिचय गराइदिनुहोस् आम दर्शकलाई सुरुमा।
म माधव सिटौला, क्षेत्र नम्बर 5 जमक झापा कृष्ण मन्दिरबाट सर।
हजुर हुन्छ, विचार राखिदिनुहोस्।
हजुर हजुर, अब यो नि यो माथि काठमाडौँमा यो के अरे शेरबहादुर देउपाहरूले यो के यो निकालेको त्यो गगन थापा अब सर्वोच्च अदालतबाट सभापति भइसकेका मान्छेलाई यिनीहरूले किचडा गरेर झगडा गरेर यिनीहरूले यो देशमा गरी खान अब कसैले पनि नसक्ने भए। यसा रासपाले चाहिँ अब सबै गर्ने भनेर यहाँ अब ग्यास नपाएर हजुर यहाँ सबै झापा हाम्रो बिजोग छ, बिजोग छ।
हजुर,
यहाँ केही अब कसैले अब अलिअलि जङ्गलको छेउछाउ हुनेले त अब दाउरा यसो उता गरेर गरेका छन्, अहिले बिजोग छ। अब यो के हो, यो बालेनले अब ग्यास सबै गर्ने, सबै गरिब दुखीलाई गर्ने भन्थे। अब त्यत्रो के अरे काठमाडौँमा ती सुकुम्बासीको सर्वनाश गरे। अब हामीहरूले त अब गर्छन् भनेर दिएका थियौँ, अब यिनले केही गरेनन्।
भनेको हिजो घर घरमा ग्यासका पाइपलाइन जोडिदिन्छु भन्नेले पनि गरेनन्, आज लाइन बस्नै पर्दैन भन्नेहरूले झन् ठुलो लाइन बनाए भन्ने यहाँको कुरा रह्यो।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, झापाबाट माधव प्रसाद सिटौला हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो के भयो यस्तो, जनताले ग्यास पाएका छैनन्। हजुर, सत्ता सरकार चलाउनेहरू के गरिरहेका छन्, कहाँनिर चुके, व्यवस्थापन किन भएन भन्ने उहाँको प्रश्न थियो। हामी पनि यही भनिरहेका छौँ, सरकार कहाँनिर चुक्यो, सरकार चर्चामै हरायो, आफ्ना बेली विस्तार गर्नमै व्यस्त भयो, तर वास्तविक जनताको चुलो बोल्ने अवस्था छ कि छैन त्यहाँ सरकारले ख्याल गर्न सकेन। अस्पतालमा औषधि आयो कि आएन, औषधि छ कि छैन भन्ने कुरामा राज्य संयन्त्र चुक्यो, तर राज्य संयन्त्रले भनिरह्यो हामी 35 वर्षसम्म के गरे उनीहरूले, हामीलाई प्रश्न उठाउने, हामी त बल्ल 100 दिन पार गर्दैछौँ भन्दै सत्ता र सरकारमा पुगेकाहरू मैमत्तमा व्यस्त भए। यता जनताको अवस्था थप दयनीय बन्दै गयो। यति बेला भान्सा निभेको छ, चुल्लो बलेको छैन, महँगीले आकाश छोएको बेला एउटा महँगीकै बीचमा पनि हात मुख जोड्नका लागि पकाउने ग्यास छैन, इन्धन छैन, बर्खाको समय छ, बाहिर दाउराबाट आगो बालेर खाने अवस्था पनि छैन। अझै सहरमा त घरभित्र आगो बाल्न पाइँदैन, घरबेटीले दिँदैन, बाहिर ठाउँ छैन, किचनमा ग्यास छैन, लाइन बसौँ, दिनभर लाइन बस्दा पालो आउँदैन, पालो त आउँछ तर त्यही ग्यास लगेर पकाउँदै गर्दा अर्को समस्या निम्तिन्छ। यति बेला यही पीडा काठमाडौँ मात्रै होइन, झापाका दर्शक कृष्ण माधव सिटौलाले भने जस्तो सहरमा मात्रै होइन, ग्यासबाट खाना बनाउने भान्सा चल्ने ठाउँसम्म पनि यति बेला अभाव देखिन थालेको छ। सरकार सजग बनोस्, जनता यही न्युमा फेरि सडकमा आए भने यो 2/3 नजिकको सरकार र सत्तालाई आफै भारी पर्न सक्छ भन्ने दर्शकहरूको भनाइरहेको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार। दर्शकबिन, उहाँसँग हाम्रो सम्पर्क टुटेको छ। हामी यही बेला नेपाली काङ्ग्रेसको इतर समूहले पूर्णबहादुर खड्का र शेखर कोइराला आज अनुपस्थित भएको खबर हामीलाई प्राप्त भएको छ। भेलाको उद्घाटन सत्रमा पुगेका यी नेताहरूले पार्टी विभाजनसम्मको लाइनमा यो भेला गएको भन्दै उनीहरू अनुपस्थित भएको खबर हामीलाई प्राप्त भएको छ र दुवै नेताले शशाङ्क कोइरालालाई नै महाधिवेशनसम्म नेतृत्वमा लैजाने भनेर जुन निर्णय गरिएको छ त्यो निर्णय पनि नरुचाएको हुन सक्ने भनेर आशंका पनि गरिएको छ। सँगसँगै आजको समापन समारोहमा विमलेन्द्र निधि र डाक्टर प्रकाश शरण महत बीचको त्यो रमिताले गर्दा पनि काङ्ग्रेसको इतर समूहलाई गिज्जाइरहेको छ र भनिरहेको छ, तिमीहरू पार्टी र विचार होइन, आफ्नै पद सुरक्षित गर्नका लागि हम्मे हाना थाप गरिरहेका छौ। यो दृश्य त आजको इतर समूहको समापन कार्यक्रममा प्रष्ट देखिएको छ भनेर टीका टिप्पणी समेत हुन लागेका छन्। यस्तै गरी 15औं महाधिवेशन पूर्व सभापति शेरबहादुर देउवाकै नेतृत्वमा गर्ने निर्णय गरिएको छ र साउन 29-31 सम्म अर्थात् आजसम्म बसेको जुन राष्ट्रिय भेला छ त्यो भेलाले यो निर्णय गरेको हो र सँगसँगै उक्त समितिमा विभिन्न समितिहरू समेत निर्णय निर्माण गरिएको छ र महाधिवेशन गर्नका लागि शशाङ्क कोइरालालाई अगाडि सारिएको छ र शशाङ्क कोइरालालाई अगाडि सारिएकै कारण सम्भवतः हुन सक्छ शेखर कोइराला र पूर्णबहादुर आजको समापन कार्यक्रममा उनीहरू उपस्थित भएका छैनन् र त्यसमा विभिन्न नेताहरूलाई जिम्मेवारी दिएको छ र सुझाव र प्रस्तावलाई परिमार्जन सहित अन्तिम रूप दिनका लागि नारायण प्रसाद एनपी साउदको संयोजकत्वमा उमाकान्त चौधरी, सीता राणा सदस्य रहेको, मिनबहादुर विश्वकर्मा र दीपक प्रसाद कुइकेल सहयोगीको रूपमा रहेको र त्यसले पार्टीको महाधिवेशन सफल बनाउनका लागि, पार्टीलाई एकताबद्ध बनाउनका लागि, कार्यदिशा बनाउनका लागि विभिन्न जिम्मेवारीहरू तय गरेको छ। यो विषयमा नेपाली काङ्ग्रेसका नेता दीपक कुइकेलले आफ्नो केही विचार राखेका छन्। अबका क्रममा यो भनाइ सुनौ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यो भन्दै गर्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू हिन्दू धर्मावलम्बी भएको र आफ्नो धार्मिक पहिचान भएको भनेर दावी गरेका छन्। दर्शकवृन्द, यो विषय हामी एकैछिनमा उठाउनेछौँ। कोही दर्शक लामो समयदेखि प्रतीक्षामा हुनुहुन्छ, उहाँको विचार सुनौँ, त्यसपछि हामी यो विषय र प्रसङ्गसँग सम्बन्धित नेताहरूको अभिव्यक्ति सुनौँ। कहाँदेखि को बोल्दै हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सुदर्शन सर, म हरिबोल बुढाथोकी, सुन्दरी जल काठमाडौँ।
हस्, छोटोमा आफ्नो विचार राखिदिनु होला।
हजुर, वास्तवमा यो इलिगल हो, अदालतले र कानुनले चिन्दैन। वर्तमान सभापति गगन कुमार थापा नै हुन्। जति समिति छन् त्यो सबै खारेज हुन्छन्। एक महिनासम्म आफ्नो पक्षको न्यायाधीशलाई पर्खेर निस्सा बल्ल बल्ल लिन सफल भएका छन्। तर यो भोलि अदालतले पुनरावलोकनमा नै एज it is भन्छ, त्यसमा कुनै कुरा छैन।
हजुर
र शेरबहादुर देउवाको नेतृत्वमा हुन्छ जुन 15औं महाधिवेशन भनेको छ त्यो इलिगल हुन्छ, किनभने अहिलेसम्म वर्तमान सभापति गगन कुमार थापा नै हुन्।
हजुर
त्यस कारणले गर्दाखेरि यो पद र पावरको लागि म त भन्छु बीपी कुपुत्र हुन्। उनी अघि नसरेको भए एकता हुन सक्थ्यो, तर उनले पदको लालीपपमा उनी पुगे भन्ने मलाई लाग्छ। र अर्को कुरा, केपी ओली आवारा उडनठेउला भन्ने शब्दकोश किन आउँछ? बालेन शाहकोमा त आएको छैन त्यस्ता एकदम निच शब्दहरू।
हजुर
ती शब्द चयन गर्न म विशेष आग्रह गर्दछु।
हजुर
र साथै उहाँले हिजो खादा ओडाको पनि एकैछिनमा झारिदिनु भयो, कत्रो अपमान भयो होला।
ल
कमसेकम जितेर गएको भए त सानो हुन्थ्यो नि। के यसै परिकल्पनामा चाहिँ हामी भोट दिने एमालेलाई? जहाँसम्म विकासको कुरा छ, कल्पना राम्रो छ यो सरकारको, तर कल्पना र यथार्थमा फरक हुँदैछ।
हजुर।
एकनाथ पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन भन्ने म सुझाव दिन चाहन्छु। र यो ओली प्रचण्डे र सेरेको बहिर्गमन नभइकन नेपालमा नयाँ उत्साह र उमङ्ग आउँदैन। यिनीहरू बुढो गाईले साढे ओगट्या जसो ओगटेका छन् भन्दै बिदा हुन्छु सर। नमस्ते।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको सुन्दरी जलबाट हामीसँग हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले सारमा भन्न खोज्नु भएको थियो केपी प्रचण्ड र देउबाको यो धङधङ्गी नसकिएसम्म मुलुक विकास हुँदैन र अहिलेको सरकारले लय लिन खोजेको छ तर कता कता अल्मलिएको छ, यो कारण आलोचित भइरहेको छ भनेर उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको थियो। साथसाथै बीपी पुत्र शशाङ्कले आफ्नो अवसर र पदका लागि यति बेला पार्टी नै टुक्राएर अगाडि बढ्ने रणनीतिमा छन्। उनीहरू आधिकारिकता होइनन्, आधिकारिकता विशेष महाधिवेशनकै लाइन हो भनेर उहाँले आफ्नो विचार राख्नु भएको थियो। हामी यो भन्दै गर्दा पूर्व सभापति शेरबहादुर देउवाले आज समापन कार्यक्रममा आफू हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ र मैले हिन्दू धर्म नै मान्छु भनेर हिन्दूको सेन्टिमेन्ट क्याच गर्ने प्रयत्न गरेका छन् र आफ्नो बिहे पनि गुहेश्वरीमै भएको भन्दै उनले अभिव्यक्ति दिएका छन्। जुन अभिव्यक्तिलाई लिएर चौतर्फी रूपमा नेपाली काङ्ग्रेसको देउवा समूह अब हिन्दूवादी तबकामा उभियो भनेर विश्लेषण समेत हुन थालेको छ। एकैछिन सुनौ नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको यो भनाइ।
यो भेलामा उपस्थित सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एयरपोर्टदेखि नै साथीहरूले पार्टी तथा मेरो समर्थनमा उत्साहपूर्ण सहभागिता देखाउनुभयो, यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब नेपाल अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। सबभन्दा महत्त्वपूर्ण कुरा मैले हिजो पनि बोलिसकेको छु, अस्ति नै बोलिसकेको छु, पञ्चायतकालदेखि नै न्यायालयले, सर्वोच्च अदालतदेखि सम्पूर्ण न्यायालयले हामीलाई न्याय दिएको हो। न्याय दिएकोमा वास्तवमा लियो भने राजाले थुन्दाखेरि पनि राजाको आयुलाई खारेज गरेको हो। त्यसै पञ्चायतकाललाई पनि धेरै पल्ट जेलमा छुटेको हो। म अहिले पनि न्यायालयले मलाई बचाएको छ, जसको कारणले म नेपालमा आइपुगेको छु। अझै मुद्दा हामीले हालेका छौँ अदालतमा कि यो चाहिँ नि हाम्रो, मैले त्यो मानेको थिएन, के आएको मैले मानेको पनि थिएन। त्यो अहिलेको पार्टी अधिवेशनमा मैले मानेको पनि थिएन। त्यो चाहिँ त्यसलाई मैले भनेको थिएँ सबै पार्टीको सहमतिले गरौँ विशेष महाधिवेशन। यसरी नगर्नु भन्दा भन्दै जबरजस्ती विशेष महाधिवेशन गरेर अन्यायपूर्ण तरिकालाई धेरै साथीहरूलाई बाहिर राख्यो। त्यसको खिलाफमा हामीले अदालतमा गयौँ। अदालतले भनेको छ यो त अन्याय भयो भनेर। मलाई विश्वास छ अदालतको पूर्ण पाठ आउनु बाँकी छ, अदालतको पूर्ण निर्णय आउनु बाँकी छ। त्योभन्दा अगाडि मैले धेरै कुरा भन्नु छैन, मैले अदालतको विषयमा केही बोल्नु छैन। त्यसै कारण अदालतलाई म हार्दिक पुरा विश्वास गर्दै अदालतलाई अदालतलाई भन्छु। अब अरू कुराहरूको सम्बन्धमा साथीभाइले बोलिसक्नुभयो, मलाई धेरै केही भन्नु छैन। एउटा साथीले लेख्नुभएको छ सनातन हिन्दू राज्यबारे के बोल्नु भनेर बोलेको छ। सबै साथीहरूको इच्छा छ, मलाई बोल्ने कुरा धेरै छैन, तर म किन म हिन्दू हुँ, मेरो व्रतबन्ध पनि हिन्दू अनुसार भएको हो। मेरो बहिनीको बिहा गर्नु पऱ्यो भन्दाखेरि के गर्ने भन्दा बहिनीको बिहा गर्ने भने त ठिक छ, व्रतबन्ध गरेपछि बहिनीको बिहा गर्न मिल्छ भने ल बहिनीको बिहा गरेर व्रतबन्ध गरेपछि जसले पनि हालेको होइन। त्यस पछाडि मैले बिहा पनि मैले चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्तिगत रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू बचाउँछ। नेपाल के हुने, के धार्मिक स्वतन्त्र हुन्छ भन्ने हुनुपर्छ भन्ने छु। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्ने चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू, हिन्दू।
दर्शकवृन्द, यता अगाडि सारिएका भनौँ अर्थात् इतरको नेतृत्वकर्ताका रूपमा अहिले देखिएका डाक्टर शशाङ्क कोइराला, जो 15औं महाधिवेशनमा सभापति पाउने अपेक्षामा पनि छन् र सबैले सहयोग गर्छ इतर समूहले भन्ने उनी विश्वस्त पनि छन् र उनले आज समापन कार्यक्रममा पनि भनिरहेका छन्, पार्टी त अझै मिलाउनु पर्नेछ, म मिलाउँछु भनेर उनले अभिव्यक्ति पनि दिएका छन्। अबका क्रममा डाक्टर शशाङ्क कोइरालाको यो भनाइ सुनौँ।
बस्यौँ, सँगै खायौँ, कुरा गऱ्यौँ, मित्रता बढ्यो।
आपसमा आदान प्रदान भयो। यो मित्रता नटुटोस्, म यही शुभकामना दिन चाहन्छु। हामी एकताबद्ध, यो सम्मेलन एकताबद्धको लागि गरेको हो। त्यही एकताबद्धका कारण आज हामी एकै ठाउँमा उभिएका छौँ। भोलिको दिनमा पनि हामी एकै ठाउँमा उभिनुपर्छ। तपाईँहरूले पारित गरेका सम्पूर्ण जति पनि 5वटा बुँदाहरू छन्, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यसै गरी मलाई संयोजक बनाइदिनु भयो उहाँहरूले। मलाई त लागेको थियो म गर्न सक्छु कि सक्दिनँ, तर आज मलाई के एउटा एक किसिमको सफलता जस्तै लाग्छ मलाई। तपाईँहरूको सहमतिले, तपाईँहरूले गरेर यो सफल भएको हो, मैले गरेर होइन। तपाईँहरूको सहभागिताले गरेर यो सफल भएको हो। र अन्तमा तपाईँहरू अब घर फर्किँदै हुनुहुन्छ, यहाँका तिता मिठा कुराहरू सम्झिँदै हामीलाई नबिर्सिनु होला। हामी फेरि पनि यस्ता किसिमका आयोजनहरू गरेर तपाईँहरूलाई बोलाउँछु। सक्छौँ भने हामी तपाईँहरूकै ठाउँमा गएर भेलाहरू आयोजना गर्ने प्रतिबद्धता पनि गर्छु।
दर्शकबिन, अब एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि सानो अभिव्यक्ति सुनौ। उनी निकै आक्रामक भएका छन्। उनी प्रतिपक्षसँग मात्रै होइन, आफ्नै दलका नेता कार्यकर्ताहरूसँग पनि उनी चिडिएका छन्। अर्थात् नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर पार्टीमा परिवर्तनको लहरको आवाज जसरी बलियो बन्दै गइरहेको छ, तर केपी ओली भने थप आक्रामक बन्दै गइरहेका छन् र आफूलाई कसैले छुन नसक्ने बताउँदै आउन थालेका छन्। उनले पार्टीभित्र मात्रै होइन, वर्तमान सरकार लक्षित अभिव्यक्ति पनि दिँदै आएका छन् र अहिले त उनले भनेका छन्, सत्ता चलाउनेहरू, सत्तामा हुनेहरू र सत्ताका पार्टीहरूका ती अनुहार र ती प्रवृत्ति र पात्रहरू सबै उडनठेउला हुन् भनेर उनले अभिव्यक्ति दिएका छन् र शासकीय सत्ता सञ्चालन गर्ने कुनै पनि क्षमता यिनीहरूमा छैन भनेर, दक्षता, न्यूनतम दक्षता पनि यिनीहरूमा छैन भनेर टिप्पणी गरेका छन्। र उनले भनेका छन्, खाना पकाउन नजान्ने बच्चालाई भान्साको जिम्मेवारी दिए जस्तै नयाँ भनिएकाहरूले प्रक्रिया पनि नबुझेको, नतिजा पनि दिन नसकेको भन्दै उडनठेउला व्यक्तिहरूका कारण राष्ट्रिय राजनीति र प्रशासनमा बेतिथि मौलाएको भनेर उनले आरोप पनि लगाएका छन्। अबका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ सुनौ।
एउटा कठपुतली सरकार, नक्कली असंवैधानिक सरकार बनाएर त्यसले चुनाव गराएर सब कब्जा सब्जा गरेर बोल्न नसक्ने स्थिति बनाएर 3 घन्टा नभइकन उठ्ने रङ लगाएर यस्ता धेरै तमासा छ। यसो गरेर एउटा नक्कली चुनावबाट सरकार बनाइयो। त्यो साथीहरूले देख्नुपर्छ सरकारले के गर्दैछ, जे गर्न सक्थ्यो त्यही गर्दैछ। के गर्छ? एउटा बच्चालाई तपाईँले सानो बच्चालाई खाना बनाउन लाउनु भयो भने के गर्छ? अनि त्यो पुरानालाई हुँदैन, नयाँले गर्नुपर्छ भनेर सिक्दै नसिके, जान्दै नजानेको उसले आफ्नै हात पनि काट्छ तरकारी काट्दाखेरि। तरकारी बेढङ्गीसँग के तरकारी कसरी काट्ने त्यो बेग्लै हुन्छ। हरेक तरकारी काट्दा बेग्लै ढङ्गले काट्नुपर्छ, के थाहा उसलाई, उसलाई के थाहा। त्यसर्थ यो तातो चियाको पनि टेस्ट आयो, आइस टीको पनि टेस्ट आयो। यसरी नयाँहरूले सरकार बनाएपछि यस्तै हुन्छ। नयाँ कहिल्यै ननाचेको मान्छेलाई यसले त राम्रो नाच्छ भनेर चाहिँ नचाउँदाखेरि हुन्छ। त्यसो भएर डान्सरै चाहिन्छ नि नाच्न त, सिकेकै मान्छे चाहिन्छ नि त। कहिले नाचेकालाई नाच्न लाउने, मादल छोएकै छैन, नयाँले बजाउनुपर्छ, यो पुरानोले छोडिदियो हुँदैन भनेर बजाउन जान्नेलाई नदिएर अनि नयाँले ड्याङ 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 पार्दाखेरि मादल बज्छ। ड्याङ्ग्रो त सिक्नुपर्छ मादल। त्यसो भएर जानेकाले गर्ने ठाउँमा यस्ता उडन्ठेउला केटाहरू, त्यसो अहिलेका माननीय भनेकाहरूका केहीका नाम यसो सम्झिनुहोस् त कस्ता छन्। ओहो, त्योभन्दा बढी केही पनि नभन्नु। यसो भएर देश बर्बाद हुँदैछ। एउटा त संविधान मिचियो, संविधानलाई बाटोमा फर्काउनु छ हामीले। संसद भङ्ग गरेर अर्को एउटा कृत्रिम ढङ्गले अनि अनधिकृत ढङ्गले, अनधिकृत सरकारले, असंवैधानिक सरकारले चुनावको नाटक गर्यो। प्रतिनिधि सभा किन भङ्ग गरेको? 84सम्म समय थियो, अरू सवा वर्ष समय थियो। अरू सवा वर्ष समय हुँदाहुँदै भदौ, असोज, कार्तिक, मङ्सिर 4 महिना, 1 वर्ष 4 महिना भनेको 16 महिना समय छँदाछँदै अहिलेबाट 16 महिना उति बेर भन्ने हो भनेदेखि त 2 वर्षभन्दा बढी नै समय थियो नि, 2.5 वर्ष, 2.25 वर्ष, 2.5 वर्ष समय हुँदाहुँदै संसद भङ्ग गरेर अनि फेरि अर्को संसद किन चाहियो त भनेको आफ्नो संसद बनाउनु पर्यो। आफ्नो संसद पहिले त आतङ्क उनीहरूले फिजाउन खोजे र हामीले त्यस आतङ्कलाई मानेनौँ र हामी अगाडि बढेपछि त्यो स्थिति भएन। उनीहरूले त हामीलाई घरबाट बाहिर निस्किन नदिने भने नि त। यस सरकारको बारेमा यो कामको सरकार हो र यो भने भवितव्यको सरकार हो यो।
यो भवितव्यको सरकार हो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली वर्तमान सरकारप्रति निकै असन्तुष्ट मात्रै होइन, रुष्ट मात्रै होइन, अति रुष्ट नै भएको यिनको यो अभिव्यक्तिबाट प्रष्ट छ। दर्शकवृन्द, आफू कमजोर अवस्थामा पुगेका छन्, पार्टी कमजोर अवस्थामा छ, आफू नै पराजित भएका छन् र पहिलो पटक फागुन 21 पछि झापा झरेका ओलीको यो विचार प्रति आफ्नै कार्यकर्ता पनि सन्तुष्ट भने देखिएका छैनन्। मध्याह्न 12 बजे चिया खाउँ, पार्टी बनाऊ र अब सुदृढीकरणतर्फ लागौँ भनेर अभियान नै चलेको अवस्था छ एमाले भित्र। दर्शकवृन्द, यिनै विषय प्रसङ्ग र यहाँहरूको विचार सुन्दा सुन्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।